सुरुमा त एक गच्छे गरम गुरुम आउनुभयो, एक गच्छे गरम गुरुम आउनुभयो। अनि आएपछि भित्र पसेपछि तोडफोड गर्ने, रक्सी खाने, तोडफोड गर्ने, सुनहार झिक्ने, बट्टा फ्याँक्ने, सुनहार पाकेटमा हाल्ने, त्यस्तो गर्ने।
त्यो एउटा जेनजीको नाममा चाहिँ अलिकति यो लुटपाट धेरै भयो के।
भगवान्को पैसा लग्यो, अलिकति भगवान्मा राख्छ नि हजुर हाम्रो त, हो त्यो भगवान्को पैसा लग्यो।
हजुर हजुर।
अनि मेरो पोहोरको लक्ष्मी पूजाको पैसाहरू चाहिँ लग्यो बाङबुङ। ऊ पो मन्त्री भए, म दुःख सास्ती गरेर खाने मान्छे हो, दुःख सास्ती गरेर खाने मान्छे हो। यत्र मेरो क्षति भयो। चोर लुट्ने पिट्ने, त्यो चोरेकै मान्छेहरू जस्तो छ सबै। तालो फोर्नु यसरी जानेको, दराजमा यसरी जानेको, सुन झिक्नु यसरी जानेको भन्ने सबै त्यो छ। त्यो बाबु युवाहरूले त त्यस्तो, जेन्जीहरूले त त्यस्तो त जान्दैन होला।
जेनजीहरूले त अब हाम्रो पूर्व मन्त्री सांसदज्यू कान्छाराम तामाङज्यूको हजुर चाहिँ श्रीमती हुनुहुन्छ, हजुर चाहिँ बुहारी होइन? हजुरको नाम भनिदिनुहोस् न।
मेरो लक्ष्मी माया लामा।
हजुर हजुर हजुर।
मेरो सुजाता तामाङ।
अब यो अत्यन्तै दुःखद घटना घटेको छ कि तपाईँहरूको घरमा चाहिँ तोडफोड भयो, सामानहरू चोरिए, सुनहरू चोरिए होइन? त्यो दिन चाहिँ तपाईँहरू घरमा हुनुहुन्थ्यो अरे। कस्तो सुरुमा कसरी थाहा पाउनुभयो, के भयो सुरुमा?
सुरुमा त एक गच्छे गरम गुरुम आउनुभयो, एक गच्छे गरम गुरुम आउनुभयो। अनि आएपछि भित्र पसेपछि तोडफोड गर्ने, रक्सी खाने, तोडफोड गर्ने, निक्ली भन्ने हामीलाई, निक्ली एक गच्छे निक्ली भन्ने। मेरो नाति र बुहारी म तिनजना मात्र थियो। सानो नाति, कति वर्षको नाति, 7 वर्षको नाति थियो। निक्ली तपाईँहरू निक्लिनु भन्ने, तोडफोड गर्ने, हान्ने, रक्सी गर्ने, अनि सुनहार झिक्ने, बट्टा फ्याँक्ने, सुनहार पाकेटमा हाल्ने, त्यस्तो गर्ने।
कति लगभग कति आएको थियो मान्छेहरू कोठामा कति बस्यो तपाईँले देख्नुभयो?
मान्छे त 200-300 जना नै थियो होइन। अब भित्र चाहिँ अब लगभग हरेक कोठामा 6-7 जना 6-7 जना पसिरहेको थियो होइन।
भित्र
अब रोक्नु त अब हामीले सक्दै सक्दैन त्यसरी आइसके पछाडि होइन। अब त्यो एउटा जेनजीको नाममा चाहिँ अलिकति यो लुटपाट धेरै भयो के, त्यही हो। अब हाम्रो क्षति भयो, अब मानवीय क्षति चाहिँ भएन, त्यही ठुलो कुरा भयो होइन। अब मेन त अब घर त अब तपाईँहरूले देखि नै हाल्नुभयो अब के कस्तो भयो भनेर।
सबै तोडफोड गरेछ।
अब त्यही नै हो। अब अहिले अब हामीलाई अब
त्यस आगो लाउने प्रयास पनि धेरै भयो।
आगो त धेरै नै प्रयास गरे हो हामीले चाहिँ, सँगसँगै पछि पछि लाएर नै आगो निभायो हो होइन। त्यो चाहिँ अब त्यसको चाहिँ अब तपाईँहरूले देख्नुभयो अब यहाँ घर के कस्तो छ भनेर। अब त्यो मान्छेहरूको चाहिँ छान विचार चाहिँ होस् भन्ने हो हामीले होइन। उनीहरूलाई चाहिँ कसरी हुन्छ यो छान विचार गरेर चाहिँ उनीहरूलाई चाहिँ कारबाही चाहिँ होस् होइन।
जस्तो त्यो हुलमुलमा तपाईँहरूले चिनेको कुनै अनुहारहरू थियो?
थिएन
थिएन।
अनुहार चिनेको त छैन, हुलमुलमा त्यस्तै उस्तै उस्तै देख्छ, गराङ गुरुङ गर्छ। हामीलाई आँत पनि भयो, थरथर पनि काम्यो। अनि कुट्नु झैँ चाहिँ बाहिर निक्ल्यो।
कुटुम्ला चाहिँ गरे कि गरेनन्?
यो घरमा टन्न पैसा थियो, पैसा रहेनछ भन्छ।
ए
त्यस्तो भन्दै बोल्दै अनि यहाँतिर यहाँतिर जहाँसुकै खोज्छ, अनि त्यो त्यस्तो चाहिँ भन्छ।
लगभग सुन चाहिँ 80-85 तोला नै लगेछ होइन यहाँहरूको?
सुन चाहिँ किनभने बुहारी मेरो छोरी दुइटा थियो, अनि तिनीहरूको उता बाहिर सुन चाहिँदैन भनेर यहाँ आउँदा लाउने, उता जाँदा चाहिँ त्यो सुन चाहिँ थियो, पैसा चाहिँ धेरै थिएन, चलाउने पैसा मात्र।
ए पैसा चाहिँ धेर थिएन?
हजुर भगवान्को पैसा लग्यो, अलिकति भगवान्मा राख्छ नि हजुर हाम्रो त, हो त्यो भगवान्को पैसा लग्यो।
हजुर हजुर।
अनि मेरो पोहोरको लक्ष्मी पूजाको पैसाहरू चाहिँ लग्यो बाङबुङ।
ए अब तपाईँहरूलाई के तपाईँहरूको एउटा दुश्मन नै लागेको हो कि जस्तो लाग्छ कि लाग्दैन? कस्तो लाग्छ?
त्यो त अब हामीले भन्न सकिँदैन।
खै त्यो
अब दुश्मन लागेको हो कि के हो होइन, त्यो त अब हामी घरमा बस्ने मान्छेलाई त थाहा नै हुँदैन नि होइन। त्यो हो। अब एक्कासी हामीलाई आउँछ भन्ने पनि थाहा हुँदैन। अब दुश्मन लागेको भन्ने कि के लागेको भन्ने त्यो त अब हामीलाई कसरी थाहा हुन्छ। हामी त अब यहाँ घरमा नर्मल तरिकाले नै बसिरहेको हुन्छ होइन। अनि त्यही भएर त्यो हामीले भन्न सकिँदैन।
तर हामी सासु बुहारी निक्लिएको भए चाहिँ घर जलाउँथ्यो, घर जलाउने, खाने पनि रक्सी खाने,
जलाउँथ्यो है। कतिपटक तपाईँहरूले रोक्ने प्रयास गर्नुभयो आगो लगाउँदाखेरि
हामी त लास्टसम्म नै, फर्स्टदेखि लास्टसम्म नै।
जुन जुन कोठामा त्यही त्यहीसम्म, जुन जुन कोठामा त्यही, तपाईँ जस्तै यस्तै सँगसँगै हिँडेको म त के गर्नु।
है? त्यहाँ महिलाहरू पनि थिए कि पुरुष मात्र थियो?
महिला थियो, महिलाले त उसँग कलमा पनि पऱ्यो।
महिला पनि थियो, महिला पुरुष सबै थिए।
सबै थिए।
महिला पुरुष थियो, महिला थोरै थियो, पुरुष धेरै थियो, पुरुष धेरै थियो।
के उनीहरूको मुखबाट चाहिँ के कुराहरू निस्किरहेको थियो जस्तै सुनिन्छ नि त आवाजहरू?
आवाजहरू त अब उनीहरू कोठा कोठा पस्ने अनि भनेर पैसा छ भनेर।
त्यस्तो केही पनि उनीहरूले त्यो आवाज भन्दा नि हान्ने, उनीहरूको इन्टेन्सन नै हान्ने लाने त्यो हिसाबले आएको थियो क्या।
पहिला यहीँनिर चाहिँ केपी ओली भनेर केपी ओलीको चाहिँ लियो यसरी फुडाउँदा चाहिँ।
केपी ओलीको नाम लियो?
फुटाउँदाखेरि?
फुटाउन चाहिँ केपी ओली चोर भन्यो, त्यति हो।
ए
अनि सुन छपछप पैसा छपछप छ भन्थ्यो, पैसै भेटेन भन्यो।
ए
भन्दा चाहिँ निक्लिने बेलामा चाहिँ त्यो भन्दै गयो।
अब राजनीतिमा लागेको श्रीमान होइन, अब राम्रो छवि भए तापनि एउटाले काम बिगाऱ्यो भने शाखा पिर्छ भन्छ नि, अनि के लाग्छ अब श्रीमानले यो राजनीति यात्रालाई अगाडि बढाओस् अथवा छोडिदियोस्, के लाग्छ यहाँलाई चाहिँ?
हजुर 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 हजुर। होइन, मलाई चाहिँ कस्तो लाग्छ भने हजुर, अब राम्रो देश होस्, छोडिदियोस् पनि लाग्दैन। राम्रो राम्रो सुशीला कार्की दिदीज्यूले हजुरले राम्रो राम्रो कुलमान दाइले राम्रो राम्रो मान्छे छानेर, युवाहरू छानेर कुन कुन हुन्छ, कुन राम्रो बनाउने, कुन नराम्रो बनाउने, देश बनाउने।
अँ
मेरो क्षति त यति भयो भयो, मेरो 14 वर्ष काठमाडौँ बसेको दिनको 14 वर्ष दिनको मेरो गयो। मैले एक पैसा कतैबाट लिएर तिनीहरूले जस्तो लुटपाट गरेर लिएर राखेको पनि छैन। घरमा कोहीको 5000 पैसा हुँदैन, 2000 चामल किन्ने पैसा हुँदैन। कस्तो छ हजुरहरूलाई थाहा छ नि, बाहिर कमाएर लियो अहिले एक छ खानुलाई कस्तो छ भने उनीहरूलाई मात्र त्यसरी देश बनाएर हुन्छ? सबैको देश बनियोस्, राम्रो होस्, सबैले राम्रो होस्, खाना पाउनेले पाओस्, रोजगारी पाओस्, त्यो होस्। अब चाहिँ यति भयो भने अब यति भयो, यति गर्दा पनि भएन भने अब हुन्छ नि, अब तपाईँ हामी सबै मर्छ अब, होइन त? मलाई त्यो डर छ। मलाई यति घर भयो, यति मेरो क्षति भयो, मेरो पौरख मैले मेरो श्रीमान राजनीतिमा लागेको दिन म आफै बुहारी र म आफै बुहारी छोरा आफै भएर सँगाल्छ, ठेक्कापटक्कको काम छ। मैले सानोदेखिको कति साल भइसक्यो लाइसेन्स बनेको? 44 साल। निरज कति थियो, अहिले कराउने छोरा कति थियो? 43 भन्दा अगाडि लाइसेन्स बनाएर मैले दुःख सास्ती गरेर हजुर यतिको यतिको दुःसास्ती गरेर अनि भन्छ मलाई मन्त्रीको बुढी भएर पनि कस्तो भन्छ, म किन उँभो मन्त्री भएँ, म दुःख सास्ती गरेर खाने मान्छे हो, दुःख सास्ती गरेर खाने मान्छे हो, यत्र मेरो क्षति भयो। मलाई अब त्यो मान्छेहरू पनि सबै पाओस्, दुश्मनहरू पनि मलाई यहाँ निक्लियोस्, यहाँ आउनेहरूलाई पनि खतै छ समातै छ। मलाई जे भने पनि देश राम्रो होस्। सुशीला दिदीज्यू र कुलमान दाइले अब यो भन्नु न उदेश भाइ के भने जेनजी भाइहरू तिनीहरू बाबुहरूले गर्दा नै यो भएर राम्रो देश ल्याओस् ल्याउने भनेर त्यो उनीहरूले त्यस्तो भनेको। तर तिनीहरूसँग चाहिँ त्यो चोर फट्टा पस्यो जस्तो चाहिँ लाग्छ मेरो मनले। चोर लुट्ने पिट्ने त्यो चोरेकै मान्छेहरू जस्तो छ, सबै तालो फोर्नु यसरी जानेको, दराजमा यसरी जानेको, सुन झिक्नु यसरी जानेको भन्ने सबै त्यो छ। त्यो बाबु युवाहरूले त त्यस्तो जेनजीहरूले त्यस्तो त जान्दैन होला
जेनजीहरूले त
हतियारहरू त बोकेर हिँड्दैन नि त उनीहरू, रियल जेन्जी त।
जस्तो लाग्छ म चाहिँ त्यस्तो लाग्छ।
जस्तो तपाईँले पनि त सुन त लगाउनु भएको रहेछ, तपाईँ खोज्ने प्रयास चाहिँ भयो कि भएन?
होइन, यो सुन चाहिँ मैले अघिल्लो दिनमै मेरो यो सुन र दुईवटा औँठी छ, त्यो चाहिँ मैले कहाँ राख्छु कि, त्यो चाहिँ मैले नहेरेर लागेको थिएन, त्यहाँ थियो लगेन सर।
ए देखेन थियो त्यो चाहिँ।
देखेन, त्यो चाहिँ ल देखेन।
अब के भन्नुहुन्छ ससुराबाले अब राजनीतिमा अगाडि बढोस् कि नबढोस्, के छ अब यत्रो दुर्घटना भयो?
राम्रो भए त बढोस् भयो भने त
अब यस्तो छ, राम्रो उहाँले राम्रो पनि गर्दै आउनु भएको हो होइन, त्यो तपाईँहरूले पनि हेर्नुभयो होला होइन।
कति दुःख गरेको छ
अब उहाँले अब आफ्नै पार्टीको पनि अगेन्स्ट गएर पनि होइन उहाँले राम्रै बोल्नु भएको थियो होइन, राष्ट्रको लागि राम्रै गर्दै आउनु भएको हो।
बोल्नु भएको छ।
अब राम्रै तरिकाले राम्रै हिसाबले जाने हो भने त गर्दा पनि राम्रो।
राम्रो।
हामी अब यो यहाँसम्म पुगिसकेपछि होइन अब देशलाई राम्रो हुनु पर्यो भन्ने कुरा हो।
जस्तो
हो, देशलाई राम्रो हुनु पर्यो भन्ने कुरा।
जस्तो अब तपाईँहरूको यत्रो चाहिँ सुनहरू लुटिएको छ, अब फिर्ता हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अब यस्तो हो, अब फिर्ता हुन्छ भन्दा पनि तिनीहरूलाई त अब एकाएक समातेर कारबाही होस् भन्ने हो हाम्रो चाहिँ।
अब हाम्रो माग त
कारबाही चाहिँ होस् भन्ने।
हो,
कारबाही होस्, सकेसम्म पाओस्, दुःख गरेको मेरो दुःख गरेको पाओस्।
किनभने
त्यो मान्छेहरू समात अहिले सबैले खोज्दैछ, त्यो मान्छेहरू चिनेको जतिले।
तपाईँ आफैले पनि दुःख गर्नुभएको हो नि त है?
मैले आफू म त आफूले दुःख गरेको हुँ मैले हजुर, मैले एक पैसा कहीँबाट कसैको दया बायाँ म एक पैसा नखाने मान्छे हजुर।
सुरुमा के गर्नुहुन्थ्यो हजुर चाहिँ काठमाडौँमा आउँदाखेरि?
म पहिला काठमाडौँ आउँदाखेरि मैले गलैँचा सुरु गरेँ, गलैँचा बुन्यो, त्यहाँबाट जानेपछि गलैँचा कारखाना राख्यो मेरो भाइ र मैले गलैँचा कारखाना राख्यो। त्यहाँबाट कारखाना राखेपछि फेरि कान्छारामले यो व्यवसाय गरेपछि मैले कारखाना छोड्यो। कारखाना छोडेपछि मेरो दाइले गाउँबाट 50,000 पैसा दियो मलाई।
हजुर।
अनि 50,000 पैसा र मैले 50,000 पैसा र अनि अलिकति अलिकति आफूले कमाएको जोडेर 1,20,000मा मैले 1,20,000मा मैले जोरपाटीमा यो पेट्रोल जोरपाटी छैन यो माथि के भन्छ बेडल पम्पको माथिबाट मैले जग्गा किनेको थियो। अनि त्यो बेचेर त्यो बेच्दै व्यवसाय यसो उसो गर्दा गर्दा कमाएको बाबु मैले जिन्दगीभर मेरो मैताबाट 50,000 पैसा चाहिँ मेरो दाइ धावा दर्जेले पुऱ्याउन आएर एउटा दाइको हातमा हालिदिएर जग्गा किनिदिए मेरो।
जिन्दगीभर होइन तपाईँले दुःख गरेर कमाएको पैसा।
त्यो दाइको नाउँ पनि भन्छु म, मैनराज दाइलाई चाहिँ मेरो बहिनीले जग्गा किनिदिए, दाइ जग्गा हेरेर किनिदिए भनेर त्यो दाइको हातमा पैसा हालेको मेरो धावा दर्जे दाइले, मेरो धावा दर्जे लामाले। अनि त्यस्तो गरेपछि चाहिँ मैले अब कति साल हो त्यो चाहिँ, बच्चाहरू थिएन त्यति बेला त, हामी बिहा चाहिँ गरेको थियो। बिहा चाहिँ कान्छारामसँग गर्ने बेलामा चाहिँ अनि यता कमाएको ओरेको कमाएको ओरेको गर्दै यता गर्दै उता गर्दै जोडेको हजुर मैले।
हुन्छ, अब पक्कै पनि जेनजीको नाममा लुटपाट भएको छ होइन यो।
हजुर जसरी जेनजीको नाउँमा लुटपाट भयो, म पढी लेखेको पनि धेरै छैन।
हजुर।
देश राम्रो होस्, कान्छारामलाई लैजा भन्ने पनि छैन। जो राम्रो राम्रो काम गर्ने, जो जायज जायज काम गर्नेले देश चलोस्। यत्र यत्र मान्छेको अहिले खाए भरे के खाउँ भन्ने बेलामा त्यता त्यता रास रास नेताहरूको घरमा हो त्यो भएर चाहिँ फुडोस् है भने मैले, फुडोस्, मेरो पनि फुडोस्, मेरो छ भने हेरोस् जस्तो नि मलाई एउटा लाग्यो हजुर।
नेताहरूको घरमा रास रास पैसा कोठा भरिभरि। लाग्यो। हुन्छ, हस्।